तेह्रथुमको लालीगुराँस नगरपालिका र धनकुटाको महालक्ष्मी नगरपालिकाको सीमामा रहेको चित्रे बजार वर्षौंदेखि प्रशासनिक अन्यल र कानूनी झन्झटको चपेटामा परेको छ। सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा एकीकृत रहेको यो बजार कानूनी सीमाङ्कनका कारण दुई जिल्लामा बाँडिँदा स्थानीय बासिन्दाको जनजीवन असुविधा, अन्याय र भ्रममा भरिएको छ। चित्रे बजारको बीचबाट गुज्रिएको कोशी राजमार्ग नै यहाँका बासिन्दाका लागि विभाजनको रेखा बनेको छ। सडकको एकपट्टि धनकुटा र अर्कोपट्टि तेह्रथुम पर्ने हुँदा एउटै घर परिवारका सदस्यहरू फरक फरक जिल्लाका नागरिक बन्न पुगेका छन्। यस अवस्थाले नागरिकता, बसाइसराई, कर संकलन, विकास योजना, सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य तथा शिक्षा सेवा जस्ता आधारभूत कायमै दोहोरो झन्झट निम्त्याएको छ। धनकुटा पक्षको बजार क्षेत्र महालक्ष्मी नगरपालिका 1 र 8 मा पर्दछ भने तेह्रथुम पक्ष लालीगुराँस नगरपालिका 4 अन्तर्गत पर्छ। दुवै स्थानीय तहबीच अधिकार र जिम्मेवारीको स्पष्ट सीमाङ्कन नहुँदा विकास योजना निर्माण, कर संकलन, मलबिउ वितरण, सडक तथा भवन निर्माण जस्ता कार्यमा दोहोरो प्रशासनिक प्रक्रिया अपनाउनु पर्ने बाध्यता रहेको स्थानीयहरूको गुनासो छ। स्थानीय बासिन्दाहरूले पटक पटक दुवै स्थानीय तहबीच संयुक्त समन्वय र एकीकृत व्यवस्थापनको माग गर्दै आएका छन्, तर दीर्घकालीन र ठोस सम्भावना नआउँदा समस्या झन जटिल बन्दै गएको उनीहरूको भनाइ छ। संघीयता कार्यान्वयन र राज्य पुनर्संरचना प्रक्रियाका क्रममा स्थानीय बासिन्दाले चित्रे बजारलाई एउटै स्थानीय तहभित्र राख्नुपर्ने माग गरेका थिए। उक्त माग सम्बोधन नहुँदा आज पनि यहाँका नागरिक दुई जिल्लाको बीचमा अल्झिएको जीवन बाँच्न बाध्य छन्। इतिहासतर्फ फर्केर हेर्दा विक्रम सम्वत 2018 सालमा लागू गरिएको जिल्ला प्रशासन ऐन अनुसार नेपाललाई 75 जिल्लामा विभाजन गर्दा चित्रे बजार दुर्भाग्यवश धनकुटा र तेह्रथुमको सीमामा परेको थियो। त्यही निर्णयको प्रभाव आजसम्म स्थानीय जनजीवनमा गहिरो रूपमा देखिँदै आएको छ। स्थानीयहरू अब संघीय, प्रदेश तथा स्थानीय सरकारबीच समन्वय गरी कानूनी तथा प्रशासनिक स्पष्टता कायम गर्न माग गरिरहेका छन्। चित्रे बजारलाई एउटै प्रशासनिक इकाइभित्र समेटेर दीर्घकालीन समाधान निकाल्न सकिए मात्र यहाँको समग्र विकासले गति लिने उनीहरूको विश्वास छ।